केही पनि भन्ने होइन, बसोस्, एक नै बसोस्, तर दायाँ बायाँ नहोस्।
त्यो त यहाँ छ नि त, भिडियोमा छ, त्यो त भिडियो छ। भोलि दायाँ बायाँ फेरि अर्कोसँग सेल्फी हान्नु गयो भने भिडियोले बताउँछ है, कारबाही हुन्छ उहाँ।
त्यही नै हो। म के भन्दिनँ, म अहिलेसम्म मैले बुहारी भनेर बोलाएको पनि थिइनँ, छोरी भनेर बोलाएको थिएँ होइन। तर आफै खुट्टा टेप्नु लात्ता हान्छ, हिँड्छ भन्छ नि, को चाहिँ मान्छ त हौ।
बाबा छोरी भनेर बोलाएको रहेछ बुवाले यसरी।
अहिलेसम्म मैले बुहारी भनेर बोलाएको छुइनँ, सोद्धा हुन्छ उसलाई।
हो, तपाईँले पनि छोरी नै भन्नुहुन्थ्यो होला।
मानेको थियो नि छोरी भनेर, साँडे गोरु ए साँडे गोरुको मितै बाछाको ऊ भने जस्तो गर्थ्यो ऊ आफै। अनि के गर्नु त्यस्तालाई
त्यहाँ त्योभन्दा कसो के भन्नु,
सही सही, एकदम सही सही सही।
तिमी चाहिँ कन्ट्रोल गर्नु पर्यो है मान्छे।
बिचरा उहाँहरू पनि त
त्यसलाई मैले बुहारी भनेर जिन्दगीमा बोलाएको छुइनँ, सोद्धा हुन्छ है। म उसको नाम त अप्सरा थियो नि होइन, तर मैले घरमा काली भनेर बोलाउँथेँ।
अप्सरा
बुहारीको शब्द मेरो आउँदैन थियो मेरो मुखबाट, नारो म
बाबा, हो हो हो,
मातिएर।
भन्दिनँ थिएँ।
एकदम एकदम
त्यस्तो भन्दा नि अब लत्तर हिँड्छ भने अब फेरि ल ठिकै छ, छोरो नानीको मायाले आई घरमा बसी होइन, ल म सही अब गल्ती
हो
अब बुढो थियो, बुढो बित्छ यस्तो भन्ने।
गर्दिनँ, म बस्छु, जीवनभरि बस्छु भनेर बसोस्, त्यसलाई कसैले टच गर्दैन।
हो, हजुर, एकदम एकदम यस्तो
अरू बाहिरको मान्छेलाई आएर टच गरेर म गर्न दिन्न।
एकदमै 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 एकदम एकदमै एकदमै।
यति मेरो हिम्मत छ।
हेर्नु, यस्तो ससुरा पाउनु भनेको तपाईँले निधारमा अघि के भनेको थिएँ मैले, श्री के पो भनेको थिएँ मैले, श्रीनी लेख्नुपर्छ अघि भनेको थिएँ नि मैले। ससुराले एकदम राम्रो, ससुराको अभिव्यक्ति एकदम राम्रो छ, ससुराले राम्रो कुरा गर्नुभएको छ। ल यता आमाको तर्फबाट के भन्न चाहनुहुन्छ अब बुहारीलाई?
अब छोरो एकातिर बिरामी छ, रोगी छ, मुखबाट ऊ त्यसको टेन्सनले, बुढी त्यसको टेन्सनले मुखबाट खुन जान थालेछ।
हजुर, ओहो हो, भात पनि खाइन कति दिन चाहिँ उयो भयो सुतेन भन्दै रहेछ।
रातभरि सुतेको छैन एक कुरा हो, टेन्सन नलिन
भात पनि तपाईँ गएदेखि तपाईँको सम्झनामा
मरोस्
छोरा, टेन्सन नलिन भन्छु,
भातै खाएको छैन अरे।
मरोस् मरोस् भन्छ।
तपाईँको
अनि टेन्सन लिएको गर्छ, पुरै टेन्सन लिएर अब त्यस्तो गर्छ, अब के
के अलिक बलियो खोजेर हिँडेको हो कि
बलियो,
गर्ने।
बलियो त खोजेर हिँडेको होला नि त। अब एउटा लुते कमजोरी भयो, मुखबाट अब खुन गयो, मलाई पाल्न सक्दैन, मलाई हेर्दैन, मनको कुरो बुझ्दैन भनेपछि कुरो बुझ्नु पर्यो नि आफूले,
तपाईँको छोरा कमजोरी छ र? लानु न नानी, नानीलाई लानु न, नानीलाई नदेखाउनु न यहाँ, एकछिन लानु न,
कुरो बुझ्नु पर्यो नि, मनको कुरो बुझिदिँदैन भनेपछि
म त के भन्छु भने नि है, तपाईँहरूको अगाडि नै होइन, मेरो पनि अब संसार पनि जान्छ होइन, सबैले सुन्नुहुन्छ देख्नुहुन्छ है होइन।
दिनु त नानी, नानी।
अहिलेसम्म होइन, किनभने छोराले ल्याएको बुहारी हो नि त होइन होइन।
हो, एकदम सही कुरा, सही कुरा।
अब किनभने बुहारी मात्रै मान्नु, छोरी मान्नुपर्छ होइन, उसले पनि बाबुआमालाई मान्नु बस्नुपर्छ। उसको बाबुआमा बिर्सेर आएको हो नि त, मेरो छोरोसम्म आएको हो नि होइन।
हो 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 हो,
अब बालबच्चा भयो नि होइन, त बालबच्चा यस्तो सानो छोडेर फुत्त निस्केर हिँड्नु त यो ठाउँमा जान्छु भने बाबुआमालाई सोध्नुपर्छ, बुढो छैन भने हो कि होइन।
एकदमै एकदमै एकदमै।
त खर्च दिनु, म यो ठाउँमा जान्छु, म यसरी आउँछु भनेर जानुपर्छ नि त, फुत्त जाने होइन नि त।
हो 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 हो,
यो कति कति टेन्सन भयो त घरमा,
टेन्सन भयो नि।
बच्चा रुन्छ एक दोहोरी रात दुईभरि, तब दुधै खाइदिन्छ, सुतिदिन्छ,
त्यही बच्चा पनि हेर्दैन,
अनि
टेन्सन भएन। त्यतिखेर भेटेको भन्दा म कहाँ चाहिँ खाइदिन्थेँ त्यतिको।
बच्चा पनि हेर्दैन, उठ्छ 8 बजे 9 बजे,
हो त, त्यस्तो हुन्छ नि।
एक शब्दसम्म अहिले मैले बोलेर मैले नराम्रो भनेको मान्छे मै हो।
भात सब्जी सबै पकाइसक्यो, नानीलाई खुवाइ पियाइ गरिसक्यो, अनि
हो हो,
म दुःख गरेर खुवाउँछु, भात नपकाओस् नानीहरू छैन, म आफै पकाएर खुवाउँछु।
खान्छ ओर्छ, ऊ थाल एकातिर राख।
बाबा, यस्तो ससुरा पाउनु त तपाईँको निधारमा सिरिनी नै लेख्नुपर्छ अघि नै भनिसकेँ।
मैसँग खुवाइरहेको छु, अहिलेसम्म खुवाइरहेको छु, सोध्नु होला उसको अगाडि सोध्नु, उसलाई उसको अगाडि सोध्नु हो कि होइन भनेर।
हेर्नु त, नानी मात्रै
ए मेरो जस्तो सिरी त कसैको छैन होला, हुनु पनि नपर्छ भन्छु म चाहिँ के, सिरी होस् कि लिरी होस्
सिरी होइन, सिरिनी। यहाँ सुन्नु न, ससुराले के भन्दै हुनुहुन्छ थाहा छ? म कमाएर लिएर बरु भात पकाएर खुवाउँछु, नानी मात्रै हेऱ्यो भने पाउनुहुन्छ यस्तो ससुरा?
पाउनु पनि नपरोस्।
पाउनु नानी?
होइन, उसले काममा पठाएको पनि छैन, के गर्न पठाएको छैन। सुपर नानी जुन नरोस्, नानी हुर्क्यो राम्ररी, बिहान बेलुका भ्याइस भने भात पका, म कामबाट आउँछु नि, त्यो राम्रो मेरो तरिका त्यो भने है, मेरो भन्छ त्यो है।
यस्तो झडाङ झुडुङ चाहिँ नगर न, मिलिसकेको कुरामा पनि अब के
सोद्धा उसलाई सोद्धा हुन्छ, उसले मात्रै भान्सासँग बस्नु परेको छैन, उसको लोग्ने बस्छ, सासू बस्छ,
तपाईँको अहिले यहाँ मैले उहाँहरूको रेकर्ड मात्रै गरिरहेको छु है, मैले
मलाई सोधेको
ससुरो बस्छ,
टर्चर
बाबुआमाबाट
सोद्धा उसलाई सोद्धा हुन्छ है।
तपाईँले टर्चर दिन्छ भन्दै हुनुहुन्छ।
नखाने भनेको कि अनि त्यही भएर
र अब हामी
माथि चाहिँ बाउनी कस्तो खराब छ,
को मातेपछि जो पनि हो त्यस्तै हो।
मातेपछि जसको नि बेहोरा त्यस्तै
मातेपछि हल्का त बोलिहाल्नु होला।
हल्का त त्यसो अहिले
अब बुढाबुढी भएको मान्छे
यता सुन्नु, यहाँ सुन्नु,
म
मैले कति तिमीलाई भन्छु बुहारीको बानी यस्तो छ भनेर।
अब भयो उहाँले छोरी जस्तै हेरेर।
मेरो बाबाआमाले त्यसो तिमीलाई त्यसो गरेको भए तिमीले सन्थ्यौ?
यहाँ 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 कान्छी, तिमी
सने थिएनौ नि।
आज भन भोलि बानी।
यहाँ बिहे गरेर आएको कति वर्ष भयो?
आज भन भोलि भन, म फलाम हो सनालाई, मेरो मुटु छैन, मेरो दुख्दैन मेरो मुटु,
हामी पनि अर्काकै घर गएर
ए बाबा
सधैँभरि सहर बस्नुपर्ने मैले चाहिँ
यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु, अब सासु ससुराबाट टर्चर हुन्छ कि भनेर कुरा गर्नुभएको थियो।
बोल्न पाउँछ हौ।
अब सासु ससुराबाट टर्चर भएन है, यहाँ रेकर्ड छ कि अब तपाईँ
मेरो मुखबाट टच हुँदैन, तर घर छोडेर हिँड्नु चाहिँ भएन,
ओइ भाइ बिग्रिन्छ
भएन।
सिधै कुरो।
किन हिँड्नु घर छोडेर चाहिँ?
जे चाहिन्छ यस्तो कुरो चाहियो मलाई सकियो भन्ने होइन, ल्याउने मेरो काम सकिन।
ल ठिक छ, किन हिँड्नु पनि भनिरहेको छ। ठिक छ, ठिक छ, सकियो एकदम। बुवाको कुरा ठिक छ, आमाको कुरा पनि त्यही होइन, घरबाट निस्किनु भएन, टर्चर दिने होइन।
निस्किँदा पनि अब सोधेर हिँडोस् कि नानी लिएर यसो उता गएको है म भनेर हिँड।
मतलब यस्तो भन्नु खोजेको, यत्रो नानीहरू नगर्नु न हौ यता,
अब घरमा नसोधी हिँड्छ, कता जान्छ के गर्छ। अब मलाई त बुझे जस्तो पुग्दै पुग्दैन, उनले
मतलब
कसले हौ
सोध्दैन पनि खोज्दैन नि।
बजार जानु पाउँछ, घुम्नु जानु पाउँछ
यहाँ जान्छु भन्दैन भन्दैन,
होइन, घुमोस् डुलोस्, डुलोस् त बेलामा आओस् क्या,
ए यहाँ राख्छ तल्लो घरमा के भयो त ऊ रिस गर्छ न अब।
यहाँ जान्छु त्यहाँ जान्छु पनि मलाई केही भन्दैन,
बेलामा आओस् क्या, जाओस् घुमोस् डुलोस् होइन, बेलामा आओस्, त्यो मेरो भनाइ हो।
यहाँ जान्छु पनि भन्दैन, त्यहाँ जान्छु नि भन्दैन,
टाइममा, समयमा, रातमा
समयमा आओस्।
छुट्छ निक्लिन्छ
पारोस्,
अनि नानी घरमा छोडिदिएर बाउले हेर्दैछ बाले हेर्दैछ भनेर अब रातै बिताउनु दुनियाँ बिताउनु त यसको बिजोग भएन।
हिँड्छ।
त्यही गर्दा मेरो मन दुखेको कारण
सही, जसको पनि दुख्छ त्यो मन हो कि। तर आइन्दा चाहिँ अब टर्चर भएन बुहारीलाई, हुँदैन।
मसँग टच हुँदैन, मसँग हुँदैन।
ल भयो बहिनी, हुँदैन भयो, भयो कि भएन भन्नु त?
तर मैले भनेको कुरो मानेर घरमा चाहिँ भन्नु पर्छ, सिधै कुरो।
भयो
चित्त बुझ्यो तपाईँलाई?
त्यति मेरो भन्नु, मेरो भन्नु त त्यो
बुझ।
चित्त बुझ्यो नि होइन?
छोरी मान्छेले होइन, एउटा छ कि छोरी मान्छेले एक रात अर्का घरमा गएर बसेपछि इज्जत जान्छ भने थाहा होला नि त।
तपाईँले पनि चित्त बुझ्यो आमा होइन?
सियोको टुप्पामा हुन्छ छोरी मान्छेको इज्जत। भने यो आइमाईले घर छोडेको आज 5 दिन भइसक्यो, के गर्न खोजेको चाहिँ? अब आए अब ठिकै छ, नानी सम्हालेर बसोस् होइन, हामी केही भन्दैनौँ।
ल ठिक छ,
आमाले नै भन्दैन, बाउले नै भन्दैन, तर घर चाहिँ सम्हालेर भन्नु पर्यो। अब ससुरा काममा जान्छ, कोहीलाई सासु जान्छ काममा, अब बुढो त कसरी काममा
हो एकदम
नानीको मुख हेरेर हो।
जान्छ भन्छ, अब सक्दैन होइन। तर घर चाहिँ कसरी सम्हाल्नु पर्यो उसलाई सोध्नु राम्रो
एकदमै। ल दर्शकबिन, हामीले सम्पूर्ण रेकर्ड गरिसकेको छौँ, ससुरादेखि लिएर सासूदेखि लिएर चाहिँ अप्सराको है। ससुराले यस्तो अभिव्यक्ति दिनुभएको छ, यस्तो कुरा गर्नुभएको छ र भोलि कसले चाहिँ यहाँनिर गल्ती काम गर्छ समाजले देख्नेछ, समाजलाई सोध्नेछौँ र हामीले कानुनी कारबाही गर्ने होइन, सम्बन्धित निकायमा गएर कानुनी कारबाही पक्कै पनि हुन्छ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो। तपाईँहरू चाहिँ नआइदिनु अब। ल ल हिँड्नुहोस् त सासू तपाईँ होइन, हिँड्नुहोस् त, आउनु त। दर्शकबिन, अब चाहिँ अप्सरा परिवारले भनेको छ कि टर्चर भयो बेसी भनेर, अब टर्चर नहोस् सासू र ससुराबाट भनेर भन्नुभएको छ।
छोडेर हिँड्नु नपाइने।
र यहाँ हामी अलिकति अघि हामीले यो कुरा सोध्नको लागि बिर्सेको थियौँ, अब हामी सोध्नेछौँ। र अब यहाँ कति छ, यहाँ बत्ती बल्छ, यो
कति वर्ष बालदिन
बाल्नुहोस् त। र यहाँनिर यता बस्नुहोस्, तपाईँ पनि बस्नुहोस्। राम्रोसँग बल्दैन रहेछ नि यता त, यता त बल्दैन रहेछ। लुगा लाउनु तपाईँ, लुगा लाउनु। यति राम्रो नानी हेर्नु त आमै नि, अनि कति सन्तोकी छ।
कति सन्तोक छ हेर्नु न।
लु यता आउनुहोस्। अब चाहिँ अब त भाग्नु बित्तिकै अनि अब त एकैछिनमा नि, अब त भिडियो भाइरल भएको छ, एकैछिनमा पक्रो खाइहाल्छ नि। ल यता यता आउनु त लु सबैजना। अब फेरि एकचोटि यहाँनिर टर्चर दिनु भएन। अब यहाँनिर म सासू ससुरा सबैलाई म सोध्छु। लु बस्नुहोस् आमा, बुवा बस्नुहोस्, उतैबाट खिच्नु। लु यहाँ बस्नुहोस्, अलिक पर बस्नु, अलिक पर बुवा बस्नुहोस्। आमा यहाँ बस्नुहोस्, ए आमा यहाँ बस्नुहोस्, यहाँ आउनु बुहारी, यहाँ आउनु नानी, यहाँ आउनु त बहिनी, यहाँ आउनु। आइन्दा थिएँ यहाँ टर्चर हुनु भएन। अब उहाँ तपाईँको चाहिँ घर कहाँनिर हो?
म चाहिँ मलाई
ए मधुमल्ला हो, त्यता आउनु त। उहाँको चाहिँ केटापट्टिको चाहिँ दिदी होइन तपाईँ? ल यता आउनु। श्रीमान त अब नआउँदा नि हुन्छ, तपाईँ चाहिँ आउनु यहाँनिर। श्रीमान त सोझो रहेछ, बुझिसक्यो।
हिँड्नु रहेछ,
दिन्छ नि, म ठिकमा बुझ्छ।
अलिकति सोझो नि कम्ती सोझो होला,
बस्नुहोस्।
हँसेर यत्तिकै
त्यहाँ छैन एउटा पिरा छैन है,
भित्र छ खालि खट्टा पनि छ, खट्टा पनि, खट्टा पनि
बुढा छ,
गयो अहिले आउँछ, हाम्रोमा टन्नै छ बिरालो।
ल्याउनुहोस् त। अब पहिला यतै सोधेँ म, सबै निस्क्यो। यहाँ बस्नु त, यो अग्लो मुढा रहेछ, तपाईँ चाहिँ बस्नु, त्यो दिन त मैले होचो मुढा। अब त्यो एउटा झिल्के छ नि, झिल्के तपाईँको नम्बर थाहा छ नि होइन?
थाहा छ,
त्यो नम्बर त अब त्यो ब्लक गर्नु पऱ्यो नि त, अब त्योसँग सम्बन्धै रहेन होइन?
गरिसकेको
आइडी टिकटक सबै उडाउनु पर्यो।
आइडी टिकटक सबै उडाउनु पऱ्यो नि त।
उडाइसकेको छ।
उडाइसकेको? कतिवटा उडाउनु भयो?
अघि नै उसले उडाइदियो।
मैले उडाएको छैन, म त केही जान्दै जान्दिनँ।
जान्दैन रहेछ,
नजान्ने भए यता ल्याऊ, म आफै उडाउँछु।
र अनि एक त कि फेरि मैले यस्तो दोहोरो त्यस्तो गरेको देखेँ भने होइन, केही मात्रै यति मात्रै गएको मैले सुको मात्रै थाहा पाएँ भने
उडाउनु।
भाइलाई चढाम।
मैले चाहिँ भनेको मोबाइल नचला, अब सानो मोबाइल चला नदिने क्या।
मोबाइल दिन आउँदैन, सक्यो, ढोकै हुन्छ।
त्यही त उसलाई त केमा चित्त बुझेन त, सासूले के भन्यो कि, ससुराले के भन्यो कि, बुढाले के भन्यो कि, केही भनेको थिएन घरमा त, राम्रै भइरहेको थियो, व्यवहार चलिरहेको थियो।
उता अहिले गाउँलेसँग, यहाँ गाउँलेसँग सबैसँग सोध्यो होइन,
यहाँले नि
के सबै
त्यस्तो उयो त गरेको छैन अरे, टर्चर त दिएको छैन अरे तैँले।
अनि अहिलेसम्म टचर गरेको छैन। म यहाँको छोरी मानेर मैले राखेको थिएँ घरमा, अनि किन कसरी लिनु?
ए गाउँले लाएर देख्छ नि यहाँ मेरो घरमा आएर।
अब गाउँलेले छिमेकीले नदेखेर कसले छेक्छ?
छिमेकीले देख्छ नि, यो छिमेकी त बुरुक बुरुक उचाल्ने मात्रै छन् छिमेकी।
छिमेकी भनेको सबैभन्दा ठुलो हो यहाँनिर, थाहा छ?
तँलाई के भनेको छ अरे?
यस्तै बोल्नु कि फेरि
तँलाई के गर्दैछ
समाजमा नि त्यस्तो नभन्नु भयो, तपाईँलाई थाहा
टचर भएपछि नि,
तँलाई?
छैन होला।
फेरि टचर भएन हामी गर्छौँ नि।
हामीले के चाहिँ गरिदिनु पर्ने?
छिमेकी भनेको हो।
एउटा केही हुनु हुँदैन छिमेकी, घरमै कुट्न आइपुग्छ छिमेकी, यस्ता छिमेकी हुन्छन्।
छिमेकी न त्यही त, तँलाई छिमेकीहरू कोही पनि नचाहिने होइन?
चाहिँदैन मलाई, चाहिँदैन यो ठाउँको मान्छे कोही पनि चाहिँदैन मलाई,
त्यही त, चाहिने ठाउँमा चाहिँ गएर बस्ने।
अनि यहाँ सुन्नु, अनि हामीलाई त खोइ छिमेकीले केही भन्दैन नि त हाम्रोतिर त। कता
नानीहरू
नानी यहाँ
यस्तो आमालाई त के राख्नु
नानी कुन हो? नानी उयो होइन,
यो बस्नु
चाहिँदैन मलाई कोही पनि छिमेकी। चाहिने हाम्रो पढ्दाखेरि आउने कोही छैन।
ल आउनु। त्यो नानी कसले लिएर आएको यहाँनिर?
तँलाई के पोइ खोजेर हिँड्छ? तँ
यस्तो छ, यस्तो घमण्ड छ भने किन राख्नु, छोडिदिनु नि, जाओस् न।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु, यता आउनु, यता आउनु, यहाँ आउनु
उसको जति लगानी छ लिने हो, छोडिदिनु। बच्चामा त हुर्काइलिन्छ नि, त्यहाँ भने नि।
बहिनी, यहाँ आउनु, यहाँ आउनु, यता
नानी लानु
अब यसै बेजत भएको उसै बेजत भएको म सधैँ सधैँ
यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु। अघि कसले नानी रुवाको रुवाइ गर्छ यहाँ लिएर?
होइन, नानी छोरीको छोरीको।
होइन अघि हो।
एउटा छिमेकीको आफूलाई कसैले के भन्यो भने यहाँ बोल्ने मान्छे ठिकै हुँदैन, अर्काको कुरा सुन्ने हुन्छ।
त्यहाँ नानी छुने होइन, लानमा त खुट्टा मारिदिन्छु म।
त्यसो तपाईँ पनि त्यसरी आवेशमा नआउनु, त्यो पनि रिस देखाउनुहुन्छ त्यो
त्यहाँ नानी छ्याच छुने होइन, लाने होइन।
यसरी। अनि तपाईँले पनि यसरी कराउनुहुन्छ के हो?
जाने भए तुरुन्त जाने, नभए बस्ने भए नानीको माया छ भने तुरुन्त बस्ने। यहाँ रात टचर गर्नु चाहिँ भएन घरमा। तिमीलाई म टचर पनि गर्दिनँ, हत पनि बोलाउँदिनँ पनि। एउटा छोरीको नाताले मैले छोरीसँग राखेको थिएँ घरमा होइन, म सिधै भन्छु टचर गर्नु भएन।
बस्नु बस्नु भयो, बस्नु भयो, बस्नु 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 भयो, बस्नु तपाईँ बस्नु न। यहाँ आउनु, नानी बोक्नु तपाईँ यहाँ आउनु त। र आमा अब होइन गल्ती अब स्वीकारिसक्यो, छोराले पनि अब राख्ने नै भनौँ, किनकि 15 महिनाको बच्चाको बिजोग हुन्छ आमा नभए त।
आफूले केही नभन्दा ऊ त्यसरी बटारिन्छ, हामीले के भनेछ त्यसलाई?
अन्त अब केही नभन्नु बुहारीलाई होइन, फेरि गल्ती गर्यो भने त भन्नु पर्यो, गल्ती गर्यो भने भन्नु पर्यो, छिमेकीमा भन्नु पर्यो, सम्बन्धित निकायमा जानु पर्यो।
केही नै नभन्दा नि ऊ त्यसरी आफै बटारिन्छ। अब छिमेकी उसलाई चाहिँदैन अरे
को चाहिँ आएको छिमेकी अहिले बोल्ने?
यहाँ आउनु, यहाँ आउनु,
को चाहिँ छिमेकी आएको
यो
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु तपाईँ यता आउनु न, यता आउनु, यहाँ आउनु,
नानी।
यसलाई तँलाई केही पनि चाहिँदैन।
यहाँ आउँछ अगाडि?
यहाँ आउनु तपाईँ, यहाँ आउनु,
यहाँ हाम्रो घरकोमा कुट्न आएको छिमेकी आएको।
यस्तो भएपछि नि जिन्दगीमा पुरै खराब हुन्छ, खराब हुन्छ,
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु बहिनी, यहाँ आउनु।
यसले कुटरा खानु खोज्दैछ।
खराब हुन्छ।
ए बहिनी यहाँ आउनु न।
यहाँ आउँदा तपाईँ ठुलो कुरा नगर्नु त, गल्ती गरेर यहाँ बस्नु तपाईँ, ठुलो कुरा नगर्नु, गल्ती गर्ने अनि आफू ठुलो कुरा गर्ने।
गल्ती हो, मैले गल्ती गरेको छु, गल्ती गरेको छु, मैले गल्ती गरेको छुइनँ, मैले गल्ती गरेको छु, मैले गल्ती पनि स्वीकारिसकेँ।
तपाईँ गल्ती स्वीकारिसक्नु बस्नु नि त। तपाईँले अघि के भन्दै थियो?
तर अहिले यो छिमेकीहरू छिमेकीको कुरा सुन्नुहुन्छ?
सासु ससुराले टर्चर, ल उनीहरूले त भन्नु,
छिमेकीले यहाँ हाम्रो घरमा कुट्न आउँदा पनि कोही छिमेकी यहाँ बोल्छन्?
उनीहरू बोल्नु मिल्दैन, छिमेकी बोल्नु मिल्दैन, मिल्छ बोल्नु।
उनीहरूको पक्ष लाग्छन्।
यहाँ सुन्नु, अब यहाँ सुन्नु,
मिल्छ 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 मिल्छ, सबैको सोध्नु प्रश्न के के हो?
यो छिमेकी लुछन् ऊ छ भन्ने तैँले हेपेको होइन, सबैलाई
यहाँ सुन्नु बुवा, यहाँ सुन्नु न।
हजुर हजुर भन्नु।
अब उहाँले चाहिँ
हेपेर हिँडेको छ।
त्यो घरमा आएर कुट्दा मात्रै राम्रो हुन्छ आनन्द।
बेहोरा अनुसारले
एकछिन नबोल न,
त्यति बेला त बेहोरा छ, तिमीहरूले बेहोरा जनाउँछ त हान्छ त आएर।
कुट्छ नि,
एकछिन एकछिन बेसी हक नहुनु,
बेहोरा देखाउने हाल्छ नि।
हो।
आफै बेहोरा छान्नु नि, उल्टै भाषण ल।
एकछिन
एकछिन
एकछिन त्यो यो दाइहरूले भनेको सुन्नु अनि पालो पालो बोल्नु त।
मलाई रिस उठ्दा पो बोल्छु, यसै बिग्रेको उसै बिग्रेको, मलाई बाल छैन।
एकछिन। यस यस त्यो बिग्रेको भनेको छ, कसले बिग्रेको छ?
ए तेरो यहाँ घरमा सासु ससुराको भेटेको होइन, ल बस होइन ल।
हामीले बिग्रेको छ भनेको छौँ। यहाँ सुन्नु न,
दुनियाँलाई अब नराम्रो भनिसक्यो अब।
यहाँ सुन्नु।